नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। सोनिका रोकाया तपाई हामीले सुनेको नाम हो। भिजे, मोडल अनि युट्युबर, अझ बेला बेलामा आउने कन्ट्रोभर्सीले समेत हामी उनलाई चिन्ने गर्दछौँ। जब उनी वाउ नेपाल नामक युट्युब च्यानल चलाउँथिन्, त्यसमा दिने उत्तेजक प्रस्तुति, हावभाव र छाडा शब्दले उनलाई तालीभन्दा गाली धेरै दिएको थियो। यद्यपि उनको सोलाई मन पराउनेको सङ्ख्यामा भने कमी थिएन। जब उनले वाउ नेपाल छाडिन्, त्यसपछि अर्कै युट्युब च्यानल the सोनिका सो चलाउन थालिन्। विगतमा धमिलिएको आफ्नो छविलाई सर्लक्कै यसबाट सुधारिन्। यो च्यानलबाट दर्शकले राम्रो साथ सपोर्ट दिँदा अहिले 1 लाख माथि सब्सक्राइबर पाउन सफल भइसकेको छ। बेला बेलामा बजार तताइरहने सोनिकाले यसपटक भने आफू अनौठो किसिमले तातिएकी छिन्। हालसालै युट्युबमा सोनिकाले दुईटा भिडियो सार्वजनिक गरेकी छिन्। पहिलो भिडियोमा आमासँगको वार्तालाप सुन्न सकिनेछ। सो वार्तालापमा आमाले सोनिकालाई विवाह गर्न आग्रह गरेकी छिन्। जिन्दगी मोजमस्तीमा रम्ने हो, विवाह गरेर दुःख नझेल्ने सोनिकाले आमालाई बताइन्। सामाजिक मूल्य मान्यतालाई विचार राख्दै एकपटक फेरि सोनिकालाई आमाले विवाहको अनुरोध गर्दछिन्। अन्त्यमा आमासँग सहमत हुँदै सोनिकाले भनेकी छिन्, आफूलाई पनि एक पर्फेक्ट सेक्स पार्टनरको खाँचो भएको र रातो साडीमा सजिएर हिँड्ने रहर भएको बताउँदै विवाह गर्ने केटा इमान्दार, मेहनती, आफूलाई बुझ्ने हुनुपर्ने र विवाह गरिसकेपछि घर ज्वाइँ बस्ने खालको केटा चाहिएको शर्त अघि सार्दै विवाहका लागि इच्छुक वरले सम्पर्क राख्न भिडियोमा आफ्नो नम्बर दिइन्। के छ त उनको सेकेन्ड भिडियोमा? सोनिकाले भनेकी छिन्, अहिलेसम्म आफूलाई धेरैले फोन सम्पर्क गरिसकेको र कतिले त मजाकमा उडाएको साथै कतिले सकारात्मक रूपमा लिएको बताएकी छिन्। यसै बीचमा उनीसँग विजय नाम गरेका धरानका एक युवकसँग फोन वार्तालाप सुन्न सकिन्छ। ती युवक सोनिकाको डाइहर्ट फ्यान भएको र सोनिकासँग विवाह गर्न राजी भएको बताउँछन्। सोनिका पनि ती युवकप्रति केही आकर्षित भएको भान हुन्छ र काठमाडौँ आउन आग्रह गर्दै प्लेन टिकट पठाइदिने बताएकी छिन्। हस्त, यो समाचार यति नै। यदि हजुरहरू सोनिकासँग विवाह गर्न चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला। फोन नम्बर उनको च्यानलको भिडियोको डिस्क्रिप्सनमा रहेको छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।